एक कण सेन्टर कण जो केन्द्रबिन्दुमा रहनुभएको छ।
अस्तु। ओम नमः हरि ओम नमः देहामुखगोत्रस्वरूपाय नमः ब्राह्मणे नमो नमः। ओम शान्तिरस्तु।
सृष्टिको सुआरम्भ अथवा आदम र इभ जो पृथ्वीका सुरुको माता अनि पिता, हामीलाई गडले सहयोग गर्नुहुन्छ र हाम्रा रोग बिमारहरू पनि निको हुन्छन्।
ओम पितृभ्याः नमो नमः ततयात जलयात नमः सन्तस्वरूपाय नमः मुखायात नमः देवताः। हरि।
والتين والزيتون وطور سينين وهذا البلد الأمين.
यो निहिनतिर फर्केर हामी गहिराई अन्त्यबिन्तीको साथमा बोटापन गर्नेछौँ।
होइन, आज बिहान अघि 11 बजी आइपुगेको। म 9 बजी चढेको। ए।
11 बजी ठ्याक्कै आयो, आएर भित्र बसेको सब उ भइहाल्यो। ठ्याक्कै 11 बजी। हामी 9 बजी आइपुग्यौँ। हामी भित्र पुगेर आउँछौँ ल। यसमा पनि छ है पानी।
शान्तिरस्तु। ओम नमः समायते नमः ततयात जलयात कर्म साक्षम ओम नमः। हरि ओम हरि ओम। शान्तिरस्तु। ओम नमः। हरि ओम नमः। देहामुख गोत्र स्वरूपाय नमः। ब्राह्मणे नमो नमः। ओम शान्तिरस्तु भवन्तु। ब्राह्मणे रूपाय कर्मणि समर्पयामि नमः। सदा कामयात नमः। जलयात नमः। तयात नमः। ओम नमः। दुःखहरण स्वरूपाय नमः। देवाय पितृभ्यश्च नमो नमः। ओम पितृसहायत पितामह कर्मणि समर्पयामि नमः। देहान्त भएका पितृहरू कर्माणि समर्पयामि। सदा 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 पुष्पाणि समर्पयामि नमो नमः। ओम नमः सदाय कर्माणि समर्पयामि। देवतायाभ्या नमः। ओम पितृभ्यश्च नमो नमः। हरि ओम पितृश्वर कर्माणि समर्पयामि नमः। देवतायाभ्या नमः। ओम नमः कर्म साक्षम ओम नमः। काश्यप गोत्रका पितृहरू ओम नमः। अजुर गोत्रका पितृहरू, लासा गोत्रका पितृहरू होइन त हजुर। अद्य पूर्व संकल्प सिद्धिरस्तु। हरि ओम पितृभ्याश्च नमो नमः। कर्माणि समर्पयामि सदा वर्ति सदा सर्वदा। हरि ओम नमः। पूजायामि समर्पयामि नमः। ततयात जलयात नमो नमः। वरस्वरूपाय नमः। विश्वदेवताभ्यां नमः। सहस्र शिरेख पुरुष सहस्राक्ष सहस्रपाद सर्वमिगुं सर्वद्वात्याते सर्वं पुरुष ये वेद सर्वव्याभूतं यच्च भाग्यभूतं यथा शेषान जागमे। हरि ओम पितृभ्याश्च नमो नमः। ओम नमः कल्याणं समर्पयामि सदा। ओम नमः घोरसिद्धि भूमिरस्याः।
को कृपा सधैँभरि बर्सियोस्। सारा पशु पन्छी प्राणी जगतमा, सारा दुखी आत्माहरूमा।
हामीले प्रार्थना गर्दा केवल मान्छेको लागि मात्र होइन हे परमनाथ, तर अब पशुपन्छी प्राणीहरूलाई नि सम्झिन्छौँ। सारा जीव जीवात्माले आशिष पाउन्, उहाँहरूको पनि दुःख कष्ट हरण होस् भनिकन हामी बुझ्दछौँ, हामी झुक्दछौँ। उहाँहरूलाई नि हामीलाई चाहिँ भोक प्यास लाग्दछ, हामीलाई चाहिँ उहाँहरूलाई पनि दुःख र पीडा महसुस हुँदछ। आफ्नो परिवारमा कोही बिदा भए पनि बिदा भएपछि मानिसलाई चाहिँ शोक पर्दछ, तर हामी त्यो भुलिदिन्छौँ। हामी पशुपन्छीलाई माया गर्नुको सट्टा मारिदिन्छौँ, खाइदिन्छौँ, आफ्नो पापको भागीदार बनाएर हामी बलि चढाउँछौँ। भगवान, हामी पापमा फँसेका छौँ। हामी यो जान्दछौँ कि सारा प्राणी हजुरकै सृष्टि अनि सन्तान भनेर, फेरि पनि अन्धविश्वासमा चुर्लुम्मै डुबेर हामी सोच्छौँ कि ईश्वरलाई रगत बढाउनु पर्छ भनेर। तर हजुर नागले आफ्नो सन्तानको रगत कसरी खानुहुन्छ? के हजुर त्यति निर्दय हुनुहुन्छ र आफ्नै सन्तानको रगतको पिउने? तर हामी मान्छेहरू आफ्नो पाप कटनी होस् भनेर विभिन्न देउता ढुङ्गाहरूलाई रक्तमय बनाइरहेका हुन्छौँ। हजुरतिर इङ्गित गरेर हजुरकै सन्तानको रगत अनि अबोध प्राणीहरूको खुन चढाउने गर्छौँ। यसरी हामी पाप अनि महापापी बनिगएका छौँ। हे प्रभु, के यो साँचो होइन र कि जसले पाप गरेको छ उसैले भोग्नुपर्छ, जुन औँलामा भिख पर्छ सोही औँला खस्नुपर्छ? हे प्रभु, के यो साँचो होइन र कि जसले पाप गरेका छौँ उसैले भोग्नुपर्छ, जुन औँलामा भिख पर्छ सोही औँला खस्नुपर्छ?
त्यसो भए हाम्रो भुलको भागीदार हामी मान्छे नै हुनुपर्ने होइन र हाम्रो पाप कटनी होस् भनिकन अबोध प्राणीहरूलाई निहर्थ किन मारिँदैछौँ? हे भगवान, हामी पापमा फसेका छौँ। हे भगवान, हामी स्वर्गका लायक छैनौँ। हामीलाई ज्ञान जागोस् ताकि हामी त्यस्तो गर्नु हुँदैन। हामीमा प्रेम भाव जागोस् ताकि हामी यसरी पापमा फस्नु हुँदैन। हामीमा प्रेम भाव जागोस् ताकि हामी यसरी पापमा फस्नु हुँदैन। पशुपन्छी प्राणीहरूको पनि जीवन छ, उहाँहरूलाई पनि डर छ, उहाँहरूलाई पनि भय छ, उहाँहरूको पनि जिउने रहर छ। यो सुन्दर पृथ्वीमा हामी यो भाव बुझ्न सकौँ, उहाँहरूलाई पनि हामीलाई झैँ बनाइदिनु भयो। कसैको स्वार्थमा कसैलाई नमारियोस्। हे भगवान, सारा पशुपन्छी प्राणीलाई आफ्नो स्वतन्त्रमा जिउन सकुन्, मान्छे र प्राणीहरूलाई बराबर बनाइदिनु भयो। कसैको स्वार्थमा कसैलाई नमारियोस्। पृथ्वीलाई सुन्दर बनाउन प्राणीहरू यहाँ छन्, सो उहाँहरूलाई मारिनु होइन तर माया गरियोस्। यदि हामी प्राणीहरूको भाषा बुझ्ने भएको भए आँसु नै आँसुको धारामा हुन्थ्यौँ होला। If human being could understand the language of the animals, they will surely weep. बिदा भएका आत्माहरूको लागि पनि भगवान हामी हजुर कहाँ आउँछौँ। संसारबाट जो बिदा भएर गए आत्माहरू हजुरले दया गरी आफ्नो साथमा राख्नुहोस्। प्रार्थना गर्छौँ छुटेका आत्माहरूलाई वरदान दिने रहनुहोस्। हे परम प्रधान परमेश्वर, हे कृपा सागर मान शून्यताका राजा, रहस्यका राजा, प्रकृतिका राजा, हजुरको चरणमा नतमस्तक हुन्छौँ। हामीलाई दया गर्नुहोस्। कृपा सागरमा जानेहरूलाई सधैँभरि चिर शान्ति मिलिरहोस्। जाने बाटो सबैको एउटै हो, केवल ढिलो छिटो मात्रै हो। जो छिटो भए हजुरको निर्भाणमा राख्नुहोस्। हामी पनि आउँछौँ एक दिन हजुरको साथमा हुनलाई, हजुरको स्वर्ग निर्भाणा गहिराईबाट छुनलाई। हे परम प्रभु भगवान, हजुरको कृपा रहोस् ताकि हाम्रो दशा हामी मेटाउन सकौँ। हजुरको कृपा रहोस् ताकि हाम्रो गाली श्राप हृदयबाट बहाउन सकौँ। सालभरि सुख शान्ति हाम्रो जीवनमा ल्याउन सकौँ। हाम्रो दुःख कष्टलाई हामी फाल्न सकौँ। आउने भवितव्य दशा ग्रहहरूलाई हामी तार्न सकौँ। झर्दै गरेको ढुङ्गामा ढुङ्गालाई छल्न सकौँ। खस्ने दशाको शीर्षमा हामी नबिजौँ। सारा दुःखलाई हजुर कहाँ बिसाउँछौँ। सालैभरि सुख शान्ति उमङ्गले रम्न सकौँ। आज छौँ भोलि नहुन सक्छौँ, बाँचुन्जेल असल केवल बनी जिउन सकौँ। सबैलाई प्रेम र करुणाको आँखाले हेर्न सकौँ। अरूको भलाइमा आफू बाँच्न सकौँ। यही नै शक्ति र सामर्थ्य माग्दछौँ हामी। हे कल्याणकारी नाथ, हे परम प्रभु, हजुरको स्वर्ग कति राम्रो छ, कति आनन्द दिनेछ। हामीले सोचेको भन्दा हजारौँ गुणा सुन्दर छ। न त सुरुवात न त अन्त नै थियो यसको। अजर अमरता परम प्रधान परम हजुरको यो। यहाँ स्वर्गीय चराहरू चिरबिर चिरबिर गर्दछन्। चराहरू बगैँचामा उफ्रिन्छन् अनि सुन्दर स्वर्गीय पुतलीहरू कति आनन्द लिने नाचिरहन्छन्। गौथलीहरू सिम सिम पानीमा खेल्दै उडिरहेका हुन्छन्। यहाँका पातहरू हल हल हल्लिरहेका छन्। यहाँ फुलहरू कहिल्यै सुक्दैनन्। यहाँका पातहरू कति सुन्दर छन् अनि कहिल्यै ओइलिँदैनन्। यति सुन्दर स्वर्ग छोडेर आयौँ हामी, फर्किन्छौँ एक दिन आत्मारूपी जीवन बनेर। शरीर रूपी जीवन त ढलेरै जाने हो। हे दयानाथ, दया गर्नुहोस् फेरि साथमा लिएर बिदा भई जो गई यो संसार छोडेर। दयाको भिख हजुर माग्छौँ चरणमा परेर, मिल्ने भई साथ राख्नुहोस् हजुरको चरणमा। घुँडादेखि प्रणाम गर्छौँ हात जोडेर सेवामी जय प्रेम।
प्राणी जगतलाई हेर्नुहोस्, दुखी पीडितलाई हेर्नुहोस्। त्यो ब्रह्माण्डको कणबाट, त्यो ब्रह्माण्डको गहिराई केन्द्रबाट जसले असल गर्दछ, जसको हृदय असल छ, त्यो असल हृदयलाई बुझेर आशीर्वाद ब्लेसिङ्स गर्नुहोस्, ताकि त्यो ब्लेसिङ्सले यो धरतीमा फुलहरू फुल्न सकुन्। जसको हृदयमा निस्वार्थ भाव छ, साँचो मनबाट सारा प्राणी जगतको हितको लागि हितार्थ सोचेको छ, त्यो हृदयलाई आशीर्वाद दिनुहोस्। खराब स्वार्थ हृदयहरूलाई 10 कदम पछाडि पारेर असल हृदयहरूलाई 10 कदम अगाडि बढाउनुहोस्। तर जे छ हजुरको जो इच्छा छ सोही रहोस्। हामी सारा मानव जगत, सारा प्राणी जगत, सारा ब्रह्माण्ड विशाल हजुरकै चरणमा नतमस्तक छौँ। जे सही छ, जे असल छ, सोही गर्नुहोस्। हृदयमा त्यो छटपटी, त्यो हृदयमा त्यो चिन्ता, ती कुराहरूलाई हेर्नुहोस्। ती असत्य, पापिष्ट, पापिष्टनिष्ठ मान्छेहरूको आफ्नो पापमयलाई, स्वार्थपनलाई, खराबपनलाई बुझ्नुहोस्। दुखीलाई, असललाई अगाडि बढाएर त्यो खराबहरूलाई पछाडि रहने र आफ्नो दुःख प्रायश्चित गर्ने, आफ्नो अहम, आफ्नो पापको प्रायश्चित गर्ने वातावरण मिल्न पुगोस्। भगवान, हजुरको जे इच्छा छ सोही पुरा होस्। आज संसार उज्यालोबाट अन्धकारतिर गइरहेको छ। जताततै स्वार्थले, लोलुपताले मेरो मात्र, म मात्र खाउँ, म मात्र लाउँ, अरूहरू सबै तल पार तल जाओस् भन्ने हिसाबले कति स्वार्थताको भावनाले मान्छे चलिरहेको छ यो धरतीमा। जो खराब छ उसकै खालि पाप छ, जो असल छ उसको लागि जताततै बाधा र अडचना छ। किन यस्तो भगवान? हजुरको दृष्टि परोस्। अन्यायमाथि न्यायको वज्र प्रहार गर्न हवस् र न्यायलाई भिक्ट्री दिन हवस्। यही नै आजको यो दुःखहरण पूजामा हजुरलाई बिन्ती छ। हे परम प्रधान परम ईश्वर, हे नाथ, हे भगवान, सारा विश्वमा उथल पुथल छ, मारामार छ। नेपालमा पनि धेरै मारामार भएका छन्, शहीद भएका छन्, कैयौँ घाइते भएका छन्, देश जलेको छ।
अब न्यायको राज्य स्थापित रहोस्। सारा पशु प्राणी जगत, सारा देशको, सारा सगरमाथाको न्यायले उचाइरहोस्। हजुरको कृपा अनुग्रह माग्दछौँ। असल बाटोहरूलाई खुल्ला गरिदिनुहोस्, खराब बाटोहरू पछाडि धकेलियोस्। शान्तिको यात्रा, शान्तिको फुलहरूलाई फुलेर जाओस्। स्वार्थ र अहंकार प्राणी जगतको दुःख ल्याउने बाटोहरू होइन, तर सुख ल्याउने, शान्ति ल्याउने बाटोहरू खुलेर जाउन्। भगवान, आज हजुरलाई यही नै बिन्ती प्रार्थना छ यो दुःखहरण पूजामा। त्यो असल हृदयहरूलाई, असल आत्माहरूलाई किन यति चाँडै उठाउनुहुन्छ? खराब आत्माहरूलाई खराबै गर्न किन बाटो खुल्छ? भगवान, हजुरको दृष्टिगोचर रहोस्, यही नै बिन्ती छ। रोएर छटपट भएर दुःख हट्दैन, पीडामा कुम्लिएर दुःख हट्दैन, र पनि किन छटपट हुन्छ? अशान्तिको भुमरीमा, अशान्तिको पोखरीमा डुबेर त्यो अशान्ति हट्दैन, तर किन त्यो अशान्तिको पोखरीमै डुबिन्छ? हुने हुनामी तर्दैन, तरेर जाँदैन। उज्यालो पछि अन्धकार आउँछ, त्यो पार हुँदैन, तर पनि किन मन आतिन्छ? दुःखपछि सुख आउँछ, अँध्यारो पछि उज्यालो, रात पछि बिहानी, तर यो हृदयले, यो मनले किन बुझ्दैन? भगवान, एउटा यी अन्धकार रुयामा उज्यालो बत्ती टोकी बाल्दिन हवस्, यही नै बिन्ती छ आजको यो दुःखहरणमा। अन्तमा हे परम प्रधान परमेश्वर हेन, सारा जगतको भलाइ होस् भनिकन ती हिमाल पहाड, ती जंगल, नदी नाला खोला, सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्म बने झैँ हजुरको दृष्टि सारा ती साना साना किरा फट्याङ्ग्रा कमिलाहरूदेखि लिएर ती हात्तीसम्म सबैमा रहोस्, अन्य ग्रहमा पनि रहोस्। यही पतालमा, यही आसमान आकाशमा, सारा नभचरमा हजुरको दृष्टि रहोस्। हे भगवान, हजुरको पनि यही नै बिन्ती छ कि दृष्टि साँच्चै नै अँध्यारोमा पनि खुलोस्, साँच्चै न्यायको उज्यालो घाम झुल्कोस्। मृत्यु पश्चात होइन, तर जीवनकालमै त्यो न्यायको अनुभूति मिलोस्। खराबलाई फलिफाप होइन, ती खराबको बाटो रोकिएर असल भन्ने बाटो खुलोस्। यो जीवन कति लामो छ र, यो धरतीमा कति बाँच्नु छ र? अब अरू 2-4 वर्ष होला। यी बाँकी रहेको छोटो जीवनमा असल काम गर्ने, गुणिलो काम गर्ने, हजुरकै सेवा गर्ने, सारा दुखी आत्मा, दुखी पीडितहरूको सारा प्राणी जगत निर्बल अबोध हरूको सेवा गर्ने यो हृदयको विजय रहोस्। यो हृदयको अन्धकार पर्खालहरूभित्र उज्यालो टुकी बलोस्। सारा ती असल हृदयहरूको जय होस्। सारा ती निर्बल निर्धार वाक्य नभएका सारा प्राणी जगतको जय होस्। सारा ब्रह्माण्डको कल्याण अनि मङ्गल होस्। सारा ब्रह्माण्डको कल्याण अनि मङ्गल होस्। सेवाङ्नी जय प्रेम।
पूर्णकुमारी श्रेष्ठ रोसी 5 काभ्रेको हुनुहुन्छ, 9 जना हुनुहुन्छ उहाँको परिवारका सङ्ख्या। परिवारमा कुनै प्रकारको समस्या नहोस्, विदेशमा हुनेलाई पनि राम्रो होस् भनेर लेख्नु भएको छ। सीता लामा हुनुहुन्छ रोसी 5 काभ्रे, 2 जना परिवार सङ्ख्या, परिवारको समस्याहरू सबै हरण भएको हुन सकोस् भनेर लेख्नु भएको छ। साँच्चै उहाँहरूको परिवार शान्तिमय हुन सकोस्, परिवारमा शान्ति भएको हुन सकुन् अनि शारीरिक समस्याहरू सबै निवारण भएको हुन सकुन्। साइला लामा हुनुहुन्छ रोसी 5 को। हामी गहिराई साथमा यो नितिर फर्केका छौँ। हाम्रो मनको भावहरू राख्दै हामी 3 पटकसम्म बोडाउन गर्नेछौँ। हामी
Small window, then a door, then a sky. May your heart, once crowded with loss and fear, find a space again for peace to sit down. If you have been breaking quietly, may someone notice, and if no one does, May you still not give up on yourself. May anger melt into understanding. May regret turn into wisdom. May your tears become rivers that carry you forward, not under.
दुःखहरण पुजा 2026 हेभेन्ली निर्भाणा पाथ नेपालको आयोजनामा झापा जिल्ला कमल गाउँपालिका वडा नम्बर 5 स्थित प्रेमवादी सामुदायिक भवनमा सुसम्पन्न भएको थियो। यस पूजामा गुरुहजुरको अमृतमय वचन पश्चात यो श्रद्धालु महानुभावहरूको भिड हो। जति बेला गुरुहजुरको प्रवचनसम्म चाहिँ एकदमै शान्तिका साथ उहाँहरूले अमृतमय वचन, प्रेमवादी वचन श्रवण गरेर गुरुहजुर बाहिरिनु भएपछिको यो भिड हामी देखिरहेका छौँ। जब उहाँहरूले आफ्नो दुःख, आफ्नो दशाग्रह सब यहाँ छोडेर जाने एउटा सङ्कल्प गरिरहनु भएको छ। हाम्रो निहिन वरिपरि आफ्नो पीडाहरूलाई एउटा सङ्कल्पका साथ यो फुल चढाइरहनु भएको छ र यसपछि चाहिँ उहाँहरू परम गुरु हजुरसँग नजिकमा रहेर पानी अर्चिनेछ, आफूलाई शुद्ध बनाउनु हुनेछ। यो भिड हामी देख्न सक्छौँ। जनवरी 1 वार्षिक रूपमा आयोजित कार्यक्रममा अत्यन्तै भव्य रूपमा चाहिँ सहभागिता जनाउनुहुन्छ। यहाँनिर वृद्ध आमा बाबा, युवादेखि लिएर थुप्रै हाम्रा प्रेमवादी लिडरहरू अनि शुभचिन्तकहरू यहाँनिर पाल्नु भएको छ। र यसपटकको यो पूजा विशेष गरेर झापा, मोरङ, सुनसरीको पनि केही भागको मात्रै सहभागिता जनाउनु भएको थियो र पनि यो भवनमा आँटी नआँटी भएको अवस्था हामी देख्न सक्छौँ। उहाँहरूले आफ्नो जति पनि पीडाहरूलाई यो पूजामा सुम्पिनु भएको छ, आफूलाई एउटा विश्वास गर्ने थलो बनाउनु भएको छ। र यो पूजा मार्फत चाहिँ विभिन्न रोगीहरू अनि जति पनि अशान्ति भइरहेका मानिसहरूले पनि यहाँबाट केही न केही दुःखबाट मुक्त पाएको अनुभवहरू हामीलाई बताउनु भएको विगत वर्षहरूको हाम्रो अनुभव छ। र दुःखहरण पूजा 2026 मा देश तथा विदेशमा रहनुभएका प्रेमवादीहरूलाई पनि यस भिडियो मार्फत नै हामी हार्दिक शुभकामना व्यक्त गर्छौँ। यो नयाँ वर्ष पनि परेको कारणले गर्दा हजुरहरूलाई पनि ह्याप्पी न्यू इयर। अनि यति बेला चाहिँ गुरु हजुरले सबैलाई पानी अर्चाउँदै हुनुहुन्छ। आत्मा शुद्धि भएर उहाँहरू यहाँबाट निक्लेपछि हामीले तयारी गरेको प्रसाद ग्रहण गरेर आफ्नो व्रत पनि तोड्दै अनि घर जाने तर्खरमा हुनुहुन्छ, लाइनमा हुनुहुन्छ। हामी देख्न सक्छौँ बाहिर एकदम भिडभाड छ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। जय।